धन्यवाद गर्छु। परमपिता परमेश्वर, जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर, एकदमै आज्ञाकारी, करुणामय, पुरा शक्ति सामर्थ्य भरिएर आज हामीलाई पनि उच्च स्थानमा राख्नुहुने परमेश्वर, यो एकदम आत्माको स्वर बढाउनुहुने परमेश्वर, हरेक गलेका हड्डी नसालाई पनि जगाउनुहुने परमेश्वर, सर्वशक्तिमान स्वर्गका पितालाई एकदमै धन्यवाद गर्छु। येशू मसीहमा पिता परमेश्वर हजुरलाई धन्यवाद गर्छु। आज जति पनि हजुरलाई धन्यवाद दिँदा पनि त्यो कमी नै हुन्छ पिता, त्योभन्दा अथह गरेर हाम्रो जीवनमा हजुरले आमूल परिवर्तन ल्याइदिनु भएको छ पिता, यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु पिता, धन्यवाद गर्छु, धन्यवाद गर्छु येशू मसीहमा पिता परमेश्वर। त्यसै गरेर धन्यवाद गर्छु। हामी सबैका अग्रज अगुवा हुनुहुन्छ। परमेश्वरको सत्यतामा हिँड, सत्यता बोल, सत्यका वचनमा डुब भनेर सिकाउनु हुने, रात दिन खट्नुहुने हामी सबैका अभिभावक हुनुहुन्छ, हाम्रो गार्जन हुनुहुन्छ। यति हामीलाई ध्यान राख्नु भएको छ। मेरो बच्चाहरू यो महिमाबाट, यो वचनबाट तर्केर हिँड्यो भने कति दुःख पाउँछ भनेर कति चिन्तित हुनुहुन्छ। हामी सबैका अग्रज अगुवा हुनुहुन्छ। सुशीला म्याम हजुर, प्रकाश सर हजुर र नानीहरूमा र उहाँको समस्त फ्यामिलीमा म शिर निहुराएर आत्मादेखि नै नमस्कार भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। जति पनि यो महिमालाई तलिन भएर रात दिन नभनिकन खट्नुहुने दोये राजु श्रेष्ठ सर हजुर, अधिकारी सर हजुर, कल्पना म्याम हजुर र नानी बाबुमा पनि एकदमै शिर निहुराएर नमन गर्न चाहन्छु। त एकदमै लिडरजन जति पनि हुनुहुन्छ, परमेश्वरका छोराछोरी जुन जुन ठाउँमा हुनुहुन्छ उहाँहरूलाई पनि, उहाँ लिडरहरूलाई पनि एकदमै धन्यवाद गर्छु। आज त्योभन्दा पनि एकदमै केन्द्रीयबाट आज यो वचन, यो गवाई हैन, उहाँको जीवनमा परमेश्वरले गर्नुभएको आशिषको घोषणा गर्नुलाई यस स्थानमा पाल्नुहुने सर हजुरलाई पनि एकदमै शिर निहुराएर नमन गर्न चाहन्छु। आज यति आनन्दको वचन, स्वर्गका वचन, यति आनन्दको गवाई, स्वर्गका गवाई दिनुभयो। आज त्यो गवाईले प्रत्येकलाई भला चङ्गा भइसक्यो होइन। कति आनन्दको वचन थियो नि, त्योभन्दा वचन अरू केही छ त? त्योभन्दा गवाई हाम्रो जीवनमा केही छ त? छँदै छैन। परमेश्वरले भन्नुभएको छ, जसको जीवनमा तिमीहरूलाई गरेको मेल खान्छ त्यो दबाईले तिमीहरूलाई दीर्घायु भइसक्यो भनेर भन्नुभएको छ होइन। आज हाम्रो हरि सरले पनि भन्नुभयो नि, उहाँको गवाईले मेरो जीवनमा मेल खायो भनेर। त यस्तो आउनेहरू त कैयौँ हुनुहुन्छ होला, कति भला चङ्गा हुनुभयो। त परमेश्वर पितालाई धन्यवाद गर्छु। येशू मसीहमा पिता परमेश्वर यति यो बुधबारको समय यो बसाइलाई पनि महिमित तुल्याउनु भयो परमात्मा, यसको लागि पनि धन्यवाद। त मलाई यो सुसमाचार सुनाउनु भयो मेरो दिदीहरूले, त उहाँहरूलाई पनि एकदमै धन्यवाद गर्छु। जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, परमेश्वरको भरिपूर्ण आशिष होस्। त मलाई पनि ग्रहण चङ्गाई गरिदिनु हुने म्याम सरलाई पनि एकदम धन्यवाद गर्छु। आज यो सुसमाचार, यो ग्रहण चङ्गाई, यो धरतीको यो मान्छेले दिएका अधिकार होइन, यो डाइरेक्ट स्वर्गबाट पाउने अधिकार हो हैन। आज हामीलाई सुनी सुनी ल्याउनु भएको छ। सुनेका हामीले कैयौँ थियौँ, कस्ता कस्ता कुरा सुनेका थियौँ, कस्ता कस्ता खबर सुनेका थियौँ, त त्यो खबरले हामीलाई कुनै पनि उपलब्धि थिएन। त आज परमेश्वरको स्वर्गका वचन, स्वर्गका अन्य भाषा, स्वर्गका चङ्ग्याई, स्वर्गका सुसमाचारले हामीलाई अनगिन्ती आशिष दिएर एकदम स्वस्थ जीवन प्रदान गर्नुभएको छ हैन। आज हामीले परमेश्वरका वचनद्वारा पाएका के पाएका छौँ त? स्वस्थ जीवन पाएका छौँ। त्यही भएर परमेश्वरले पनि कुनै पनि मेरो वचन ठट्टामा छैन, कुनै पनि मेरो खबर ठट्टामा छैन, मेरो सुसमाचार ठट्टामा छैन, मेरो चङ्गाई ठट्टामा छैन। जसले ठट्टामा लिन्छ उसले केही पाउँदैन भन्नुभएको छ हैन। ऊ टर्रेर जान्छ, टारेर जान्छ। जसले मेरो सुसमाचारलाई अँगालेको छ, मेरो चङ्गाईलाई अँगालेको छ, त्यसले जीवनभरिको आशिष पाउनेछ, ओतप्रोत गरेर उसको उन्नति प्रगति हुनेछ भनेर कसले भन्नुभएको छ त? परमेश्वरले भन्नुभएको छ हैन। आज मेरो घर परिवारको जीवन पनि बदलिदिनु भयो। हरेक लिडरहरू जति पनि म परमेश्वरमा चाहिँ म परमेश्वरको काम गर्छु भनेर आउनुहुने लिडरको पनि बदलिदिनु भयो, आउने जनको पनि बदलिदिनु भयो, आगामी आउनेको पनि अति बदलिदिनुहुन्छ। कसले त? परमेश्वरले, होइन? जसलाई परमेश्वरले खोज्छ त्यसले मात्रै भेटाउनेछ। जसलाई परमेश्वरलाई खोज्दैन उसले भेटाउँदैन, उसलाई कठिन हुन्छ, रोदन हुन्छ, पीडा हुन्छ। जसलाई परमेश्वरले अँगालेर मेरो परमेश्वर मेरो सामुन्ने हुनुहुन्छ, मेरो परमेश्वर मेरो हृदयमा हुनुहुन्छ भनेर सोच्छ नि, तब उसको जीवनहरू, उसको परिवारहरूलाई परमेश्वरले भरिपूर्ण आशिष दिएर बदलिदिनुहुन्छ। नबोल्नेलाई पनि बोल्ने बनाउनुहुन्छ, नचिन्नेलाई पनि चिन्ने बनाउनुहुन्छ, तुष्ट व्यवहार गर्नेलाई पनि उसलाई बदलेर एकदम प्रेमिलो बनाइदिनुहुन्छ। त्यस्तो सामर्थ्यलो परमेश्वर हाम्रो पासमा हुनुहुन्छ, हैन? यो समय हामीलाई चुनी चुनी ल्याउनु भएको, जसलाई मेरो खाँचो छ मैले उठाइहालेँ, ल्याइहालेँ तिम्रो अम्लीमा समातेर भनेर आज हामीलाई यही स्थानमा परमेश्वरले ल्याउनु भएको छ। आज यस्तो सुसमाचार हो, यति गहिराईको पनि हैन, भेदमा रहेका कसैले पनि यो भेदका कुराहरू खोलिदिएको थिएन। यो भेदको कुरा खोल्यो भने यसले उन्नति पाउँछ, यसले आशिष पाउँछ, यो चाहिँ राम्रो भएर जान्छ भनेर हामीसँग लुकाइएको थियो। तर आज येशू मसीह गुरुले संसारभरि फैलाइदिनु भयो, तिमीहरू म जस्तै भएर चाहिँ बाँच, म जस्तै अधिकारको साथमा पुत्रको ह्यापको अधिकार लिएर बाँच भनेर कसले भन्नुभयो त? हाम्रा मसीह गुरुले भन्नुभयो। त्यो अधिकार दिने को हुनुहुन्छ त? परमेश्वर पिता हुनुहुन्छ, हैन, जो स्वर्गमा हुनुहुन्छ। आज यो स्वर्गको, तिमीहरूको स्वर्गको कुरा गर्दाखेरि तिमीहरूलाई के स्वर्गबाट के आएको छ भनेर भन्नुहुन्छ नि। स्वर्गको जीवन बिताउने मान्छेलाई कुनै कुराको पनि अभाव हुँदैन, कुनै पनि समस्या हुँदैन, कुनै पनि टेन्सन हुँदैन, कुनै पनि पीडै हुँदैन, हैन? जब परमेश्वरको स्वर्गमा पिता हुनुहुन्छ, म स्वर्गको सन्तान हो भनेर भनिसकेपछि कुनै दिन पनि हामीलाई कष्ट हुँदैन। म यो धरतीको हो, यो पृथ्वीको हो, म यही गरेर खानुपर्छ भन्यौँ भने हामीलाई कष्टै कष्ट, दुःखै दुःख, जेलोमा परिरहेका हुन्छौँ। तर आज त्यो जेल बाढबाट चाहिँ परमेश्वरले आज हामीलाई निकाल्नु भएको छ। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। आज हाम्रो सरको मुखबाट पनि यति मिठा मिठा परमेश्वरका स्वर्गका वचन पायौँ। जीवित क्रेसिल भनेको त्यसै होइन, हैन? पाइसकेपछि हामी जागिसक्यौँ। हामी मरेका आत्माहरू थियौँ, हाम्रो शरीर मरेको होइन, हाम्रो नसा हड्डी मरेको थियो, हाम्रो हरेक कुरा मरेको थियो। सबभन्दा धेरै हामीलाई दुःख परेर हाम्रो आत्मा मरेको थियो। सबभन्दा हामी मनुष्यको आत्मा मरेपछि त्यो आत्मा उठाउनु धेरै धैर्य पर्छ। तर परमेश्वरको वचनमा भन्नुभएको छ, जसले त्यो मरेको आत्मालाई स्वर्गमा कनेक्ट गर्छ मसँग, त्यसको आत्मा कहिले मर्नु दिन्न भनेर कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ, हैन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। उहाँले पनि भन्नुभएको छ, हैन? परमेश्वरले पनि याकुब 3:13 पनि भन्नुभएको छ, उनीहरूमध्ये बुद्धिमान र ज्ञानी को छ त, हैन? आफ्नो असल जीवनद्वारा बुद्धिमान नर्मता र त्यसलाई आफ्नो कामहरू देखाओस् भन्नुभएको छ। देख्नु भएको छ? आज हामी म बुद्धिमान, म यस्तो भनेर हिँड्थ्यौँ नि, तर त्यो बुद्धिले कुनै पनि काम लागेको थिएन हामीलाई। आज परमेश्वरमा तपाईँ मेरो बुद्धिमान पिता हुनुहुन्छ, मलाई ज्ञान दिनुहुन्छ, मेरो समस्या तपाईँले लिनुहुन्छ, मेरो रोग तपाईँले लिनुहुन्छ, मेरो हरेक कुराहरू तपाईँले लिनुहुन्छ पिता, तपाईँमा त्यो सामर्थ्य छ, त्यो सामर्थ्य मलाई प्रदान गर्नुहुन्छ भनेर हामीले ह्यापसाथ बोल्छौँ नि, तब हाम्रो काम कुरोहरू, हाम्रो सबै कुरा व्यवहारहरू परमेश्वरले सर्लक्क बनाइदिनुहुन्छ। त्यही भएर हामी यो धरतीका बुद्धिमानी होइन, हैन? यो धरतीमा हामीले जति बुद्धि ख्याए पनि, जति जे बोले पनि, म जान्ने भएर बोले पनि कुनै पनि कामै छैन। तर आज परमेश्वरको अगाडि म नजान्ने छु, म बालक छु, म यस्तो छु पिता, म उस्तो छु पिता, तपाईँ मात्रै जान्ने हुनुहुन्छ। आज भएका गवाईहरू पनि तपाईँकै हो पिता भनेर दिनुभयो भने अर्को दिनमा यति बढाएर यति चढाएर परमेश्वरले उच्च स्थानमा त्यो गवाईहरू प्रदान गर्नुहुन्छ, हामीलाई हाम्रो हातमा हाम्रो जीवनमा लगाइदिनुहुन्छ। त्यस्तो परमेश्वर हुनुहुन्छ, होइन? आज कुनै पनि हामीबाट भएका कामै होइन, सबै कुरा परमेश्वरबाट भएको। आज सबै कुरा हुने थियो भने आज लिडर यति ठुलो काम गर्नुभएको छ, किन भएन त? बारम्बार हामीले किन भएन भन्छौँ नि, तर आज हामीलाई यो धरतीमा, यो पृथ्वीमा कामै थिएन, किनकि तिमी स्वर्गको काम गर्ने सन्तान हो, स्वर्गका वचन बोल्ने सन्तान हो, स्वर्गका कार्यहरू गर्ने सन्तान हो, स्वर्गका अधिकार लिने सन्तान हो भनेर हामीलाई चुन्नुभयो। त्यसै गरेर फुलमाया म्यामको छोराको पनि आफैले भन्छु भन्छु भन्दा धेरै भइसक्यो, यस्तो गवाई छ कि हैन, त्यो ठाउँमा गएर यस्तो गवाई, यस्तोसँग लड्नु भयो कि शैतानसँग लडेको गवाई छ। अहिले सुन्दा मान्छेलाई विचित्र लाग्छ हैन, अचम्म लाग्छ, शैतानसँग नि कोही लड्नु सक्छ, कोही के गर्नु सक्छ, व्यर्थको कुरा हो भनेर भन्नुहुन्छ। तर परमेश्वरको सन्तानमा त्यो अवश्य सम्भव छ हैन, त्यसलाई लडाएर जिताएर जितको हासिल गर्ने सन्तान हो हामी। त्यो ठाउँमा चाहिँ एकदमै दसैँको बेला सबैजना घर फर्किनु भयो अरे। तब मैले अघि पनि भने उहाँलाई एकदम क्लियर गवाई भनिदिनु भएको भए के भएको रहेछ त उहाँको सन्तानलाई, उहाँ चाहिँ मुस्ताङ होइन, त्यस्तो हिउँ पर्ने ठाउँ मान्छे, त्यहाँ चाहिँ जति पनि गाइडहरू जानुहुन्छ, टुरिस्टहरू जानुहुन्छ, त्यो फर्किनु नसक्नेहरू चाहिँ ती बित्नु हुँदो रहेछ। कोही लडेर बोकेर लगेको, लडेपछि चाहिँ सबै ती मर्नु हुँदो रहेछ। मरेको चाहिँ पुरै अब हिउँमा त कहिले बिलिन हुँदैन, मासुहरू कुहियो होला, हरेक भयो होला, तर कक्रेर ती बस्नुहुने होइन, सबै भित्ता भित्तामा बस्नुहुने। त उहाँलाई त्यो होटलमा राखिदिइसकेपछि चाहिँ उहाँले चाहिँ एकदमै के गरौँ त अब पिता, म त तपाईँको सन्तान हो, सबैले मलाई छोडेर गयो। बेलुका भइसकेपछि उहाँको छोरालाई चाहिँ ए तिमी यहाँ नबस, जाउँ त पर मेरो घरमा जाउँ, गाउँतिर जाउँ भनेर भन्नु हुँदो रहेछ होइन। तर उहाँले चाहिँ म त काम गर्नु आएको सन्तान हो भनेर शास्त्र भजन पुरा गुनगुनाएर शास्त्रको वचनहरू बोलेर आज होइन यस्तो योनालाई त त्यस्तो माछाको पेटबाट निकाल्नु भयो भने त्यो त मरेको आत्माहरू जागेको मात्रै हो, त्यसले मलाई के गर्नु सक्छ? जीवित माछाले त योनालाई खानु सकेन भने त्यो मरेको आत्माले मलाई खानु सक्छ त भन्ने चाहिँ हिम्मत चाहिँ उहाँ छोरामा रहेछ होइन। त्यसो भन्दाखेरि बोल्दै जाँदा बोल्दै जाँदा पुरै बेलुका 6 बजे 5 बजे चाहिँ पुरै भाँडासाँडा मोल्ने होइन, भात पकाउने, भात खानु दिने, उनीहरू आफू आफै खाने, त्यस्तो गर्ने, चप्पल लगाएर घोटाक घोटाक हिँड्ने, सबै गर्ने। त उहाँको छोरा चाहिँ अब समसुममै भइसकेपछि त्यस्तो दसैँको बेला गाउँ न सहर को हुन्छ र आफ्नोमै रमाइलो भएको हुन्छ बेलुका भएपछि होइन। झन् गाउँको त्यस्तो हिमालको ठाउँमा त्यो कोही नपुग्ने ठाउँमा त झन् त्यसै नै भागेर ओह्रालो झरिहाल्छ नि मान्छे। त्यसो गरेर झर्नु भएछ। तब झरिसकेपछि त उहाँ एक्लै त्यत्रो दिन बस्दाखेरि सबै पकाइसकेर सरासर उहाँको कोठामा गएर उनीहरू नुहाउने धुवाउने सबै गर्ने अरे होइन, त्यो नराम्रो तत्त्व होइन, त्यो शैतान त्यो भूतहरू चाहिँ त्यस्तो गर्ने अरे। अनि उहाँले सुनिराख्ने अरे, अनि ढोका ढकढक ढकढक गर्ने अरे, ए शिव ढोका खोल भनेर त्यो शैतानले नै बोलेर बोलाउने अरे। ढोका घरक्क खोल्छु म भनेर नखोली सिरा कोडेर सुत्दा त सर्लक्कै ढोका घराक्कै खोल्ने अरे। खोलेर ए शिव तँ उठ्नु पर्दैन, हामीलाई कस्तो तैँले साथ दिनु पर्दैन भनेर त्यो भूतहरू नै बोल्थ्यो अरे के उहाँसँग। अनि किन तिमीहरूसँग म बोल्ने, किन यसो गर्ने भन्दाखेरि तँ सबैजना यहाँ हामीसँग चाहिँ हामीले पकाएर खाएको सबै गरेको चाहिँ एकदमै डराएर भाग्ने, तँ चाहिँ किन डराएर भागिनस् त भन्दा म त परमेश्वरको सन्तान हो, डराएर भाग्ने सन्तानै होइन भनेर बाबुले भन्यो अरे होइन। त्यो भनिसक्दा पनि त्यसो भए तँ साँच्चै डराउँदैनस् त, हामी सबैजना नाचौँ त, तेरोमा छौँ त भनेर सोध छु भनेर भन्यो अरे होइन बाबुले। यो कसैलाई सुन्दाखेरि यो अचम्म पनि लाग्नु सक्छ, यो नहुने कुरा गर्नु सक्छ, तर हाम्रो जीवनमा, हाम्रो परमेश्वरको सन्तानमा यो जीवनमा हरेक कुराहरू हुन्छ, डरलाग्दा कुराहरू हुन्छ। यो हाम्रो प्र्याक्टिकल गर्ने जीवन हो। परमेश्वरले भन्नुभएछ नि प्र्याक्टिकल गर होइन, यसलाई समाजमा ल्याऊ भन्नुभएको छ नि। तर अरूलाई सुनाउँदा बाहिर सुनाउँदा पत्याउनुहुन्न। तब त्यसले गएर झ्यापै अङ्गाला मार्ने छुने गर्दा त त्यो मरेको मान्छे कस्तो हुन्छ, चिसो न चिसो हुन्छ होइन, एकदम चिसो भयो, तेरो हात चिसो भयो भन्दा चिसो त हुन्छ भनेर बोल्ने अरे होइन त्यो भूतहरू। त्यसरी बोल्दाखेरि ल अब त्यसो भए मबाट त तैँले के चाहेको त भनेर चाहिँ बाबुले सोद्धाखेरि चाहिँ हामी चाहिँ यहाँनिर आएर यत्रो हिउँमा मरेको पनि छौँ, गाडेको पनि छौँ, हामीले कुनै पनि उद्धार पाएको छैनौँ, हाम्रो आत्मा यति भड्केर यो जमिनमा चाहिँ गाडेर बसेको छ, हामी कसरी जाने हो, कोही विदेशी छ, कोही स्वदेशी छ, कोही के जातको छ, कोही के जातको छ भनेर चाहिँ बाबुलाई भनिसकेपछि तँ चाहिँ डराइनस्, मैले छुएँ पनि तर्साए पनि कराए पनि हामीले सबै भाँडाकुँडा लडाइ पनि दिए भन्दा त्यत्रो अन्त बत्ती यसरी बाल्दा त पुरै यसरी हेरिरहेको हुने अरे। त्यो मोमबत्ती बालेर टर्च बालेर यस्तो गरेर हेर्दाखेरि त पुरै वरिपरि त यति त्यो शिक्षा लिनु राखेको जस्तो यस्तै हामी जस्तै पुरै भूतै भूत बसिरहेको अरे के होइन, त्यस्तो देख्ने अरे। अनि तँ डराइनस् त यसरी बत्ती बालेर हामीलाई हेर्दा पनि भन्दाखेरि त तिमीहरू सेतो सेतो छौ, उयो छौ, किन डराउने म भनेर भन्दाखेरि ल अब म चाहिँ परमेश्वरको सन्तान हो, तिमीहरूले मबाट के चाहन्छौ भन्दा तैँले जानेको चङ्गाइहरू, तैँले जानेका वचनहरू हामीलाई दे, हामी मुक्त हुन चाहन्छौँ भनेर भन्नुभयो अरे। हेर्नु कति कहाली लाग्दो त्यो छ होइन गवाई, यस्तो गवाई छ कि त्यो सुन्दा त त्यो कथा जस्तो हुन्छ। तब ल आज चाहिँ म तिमीहरूलाई सबैलाई मैले भनेको मान्छौ त भन्दा म मान्छु होइन, मैले बोलेको बोल्छौ त भन्दाखेरि बोल्छु भनेर भन्नुभयो अरे होइन। त्यसो गरेर त्यो शैतानहरू त्यसरी बस्यो, लु बस भन्दाखेरि बस्ने पनि अरे, बस्यो पनि अरे, सबैजना चुप लाएर बस, मैले जे बोल्छु त्यही बोल है त भन्दाखेरि हस् भनेर भन्यो अरे। अनि त्यसपछि त अब हाम्रो ग्रहण चङ्गाई भनेको हाम्रो यस्तो शक्तिशाली ग्रहण चङ्गाई हो के, यो मामुली ग्रहण चङ्गाई होइन, मामुली चङ्गाई होइन, यो यस्तो चङ्गाई हो। यो जब हामीले पीडित हुँदाखेरि यो चङ्गाई लिन्छौँ नि, हाम्रो आनन्द नै ढुक्क हुन्छ। एकजना मेमै हुनुहुन्छ आज होइन, उहाँ यति पीडितले आउनुभएको, तर यहाँ सुन्दा सुन्दा उहाँलाई आनन्द लाग्छ भन्नुहुन्छ के होइन। आनन्द लागेको छ कि छैन त हजुरलाई होइन? होइन, आज आनन्द नलागेको भए यो ठाउँमा आउनै हुन्न थियो के है। मैले यो दिदीलाई चिनेको धेरै अगाडिदेखि हो, तर हामी बोलीचाली भएको थिएन, केही थिएन होइन। मेरो साथीभाइहरू धेरै हुनुहुन्छ, तर म डाइरेक्ट गएर बोल्नु सक्दिनँ, किनकि मलाई बन्धन के को छ त, मलाई सांसारिक बन्धन भन्दा पनि परमेश्वरको स्वर्गका बन्धन छ नि त होइन, त्यो मलाई योजना छ नि त, त्यही भएर म घुम्नु डुल्नु सक्दिनँ। त्यही भएर त्यस्तो गरेपछि बस तिमीहरू भनेर बाबुले भन्नुभएछ। सबै भूतहरू बसेछ, सबै भूत बस्दाखेरि ल मैले जे जे बोल्छु त्यही त्यही बोल्ने भन्दाखेरि अब हामीले ग्रहण चङ्गाई गर्दा कसरी गर्छ होइन। परमेश्वर पिता हाम्रा मसीह गुरु 3 दिनमा मर्नुभयो होइन, मरेर जानुभयो, 3 दिनमा जीवित हुनुभयो। आज त्यो विश्वास गर्छु मेरो मुखले, तिमीहरूको आत्माले भनेर यसै गरेर चाहिँ ग्रहण चङ्गाई गरेपछि त पुरै बाबुले जे जे ग्रहण गराउँछ शास्त्र राखेर सबै कुरा भनेर त ल आजदेखि एकदम आमिन भन्दाखेरि त पुरै छैन अरे, छ्याङ्गै सर्र उडेर नै सबैजना गयो अरे होइन। उहाँले फेरि पनि के भन्यो अरे, त्यो उड्नुभन्दा अगाडि आइन्दादेखि हामी यो घरमा यो यत्रो हिउँमा जो आएर बसोस्, जस्तो मान्छे आएर बसोस्, आजदेखि हामी परमेश्वरको सन्तान भयौँ, परमेश्वरले हाम्रो आत्मा लानुभयो, हामी जीवित छौँ, सबै काम हामी स्वर्गमा गर्छौँ, म आजदेखि यो घरमा आउँदिनँ भनेर भन्नुभयो अरे होइन। सबैले शैतानहरूले भूतहरूले पनि त्यस्तो शब्द बोलिदिनु भयो अरे के। अनि साँच्चै तिमीहरू आउँदैनौ भन्दा आजदेखि विश्वास गर, हामी आउँदै आउँदिन भनेर घराक्कै ढोका खोलेर सरर सबैजना जानुभयो अरे होइन। त्यसो गर्दा भोलि आउँछ होला भनेर बाबुले हेरेको, भोलि पनि आएन अरे, पर्सि आउँछ होला भनेको पर्सि पनि आएन अरे, कहिले पनि त्यहाँदेखि फर्केरै आएन अरे। अनि त्यसपछि झोला तुमरी अब उहाँको किताबहरू चाहिँ अहिले पनि वहीँ छ अरे। तर सपनामा भन्थ्यो अरे, तिमी तिम्रो किताब होइन, परमेश्वरका किताब, तिम्रो लुगाफाटा लिनु किन आएनौ यहाँ भनेर चाहिँ स्वर्गदूत खडा गरेर सोध्नु भयो अरे के। त्यस्तै तरिकाले अब म भ्याएँ भने म आउँछु, नत्र भने म यो देशमा जति पनि काम गर्नेछु परमेश्वरको गर्छु, र यो काम गरेर पनि म विदेशमा पनि परमेश्वरकै काम गर्छु भनेर प्रण गर्नुभएको छ हाम्रो शिव बाबुले होइन। त्यसरी परमेश्वरले आशिष दिनुभयो। कोही डराएन, कोही हिम्मत हारेन भने त्यो कुनै पनि महाकालको कालले पनि केही गर्नु नसक्ने सन्तान हामीलाई परमेश्वरले बनाउनु भएको छ। त्यस्तो सन्तान बनाउनु भएको छ। को डराएन, त्यो शैतान त त्यो हार्ने शैतान होस् होइन, त्यो विलिन भएर जाने शैतान होस्, जीवित र एकदमै साँचो परमेश्वर त मेरो पासमा हुनुहुन्छ भनेर हामी डराएनौँ भने त्यसले कयौँ गुणा त्यसले योजना गरे पनि त्यसको योजना सबै विफल भएर जाने बनाउनुहुन्छ परमेश्वरले। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु, आज यस्तो यस्तो जीवन दिनुभयो। आज संसारमा नगर्ने उपचारहरू हाम्रो बाबु नानी सर होइन, हामी जति पनि छौँ कुजे भएर बसेका छौँ, दिल दुखेर बसेका थियौँ, दिमाग दुखेर बसेका थियौँ, हरेक हाम्रो मुटु कलेजो खाइसकेको थियो। तर आज त्यो सबैलाई फिट गर्ने योजना एकदमै हाम्रो योग्य पिता को हुनुहुँदो रहेछ त? स्वर्गका परमेश्वर हुनुहुँदो रहेछ होइन। आज दुखेको आत्मालाई पनि मलमपट्टि लगाउने परमेश्वर हुनुहुँदो रहेछ। अरू बेला हामीले मन दुख्दाखेरि के गर्थ्यौँ त? क्यासेट बजाउने होइन, पुराना पुराना गीतहरू बजाउने, ओहो मक्क हुने गर्थ्यौँ नि। अबको दिनमा परमेश्वरले भन्नुभएको छ, तिमीहरूको दिल दुखे, जे दुखे पनि, ज्यान दुखे पनि मेरो अन्य भाषामा बस, तिमीहरूको सम्पूर्ण समस्या हट गराउँछु भनेर कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। यो समयमा कुनै साथीले मेरो दिल खुसी देला, दिलको घाउ खुसी देला, कुनैले मलाई राम्रो गर्ला भनेर नहेर्नुहोस्। सबभन्दा चुत्थ भनेको आज संसारमा बाँचिरहेका मनुष्यहरू हो। एकछिनको लागि बर भन्छ, तर उहाँहरूले केही गर्नु सक्दैन। तर परमेश्वर अनदेखी परमेश्वर मानिसको छोरा हुनुहुन्न, उहाँ झुट बोल्नुहुन्न, उहाँ ढाँट्नुहुन्न, उहाँ अनदेखी हुनुहुन्छ। तर देख्ने कार्य हाम्रो जीवनमा प्रत्येक दिन गरिराख्नु भएको छ। त्यस्तो परमेश्वर हामीले हाम्रो जीवनमा, हाम्रो घर परिवारमा पाएका छौँ। त्यस्तो परमेश्वर हाम्रो जीवनमा हुनुहुन्छ। जो मेरो बुद्धिमा चल्छ कहिले पनि त्यसले निर्बुद्धि भएर चल्नु पर्दैन भनेर परमेश्वरले भन्नुभएको छ होइन। आज परमेश्वरले यो अथाह सम्पत्तिहरू, अघि सर हजुरले भन्नुभयो नि, सम्पत्ति रोपे सम्पत्ति नै आउँछ भन्नुभयो नि, झार रोपे झारै आउँछ, मकै रोपे मकै आउँछ। जसले सम्पत्तिको लागि सम्पत्ति बिउ रोप्नुहुन्छ नि, सम्पत्ति नै अथाह दिनुहुन्छ, थाम्नै नसक्ने सम्पत्ति दिनुहुन्छ होइन। दुखी गरिबलाई गर्नुहुन्छ नि, त्योभन्दा डबल परमेश्वरले दिनुहुन्छ। त्यस्तो परमेश्वर हाम्रो पासमा हुनुहुन्छ। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। यो स्वर्गका वचन, स्वर्गका वाणीद्वारा हजुरहरूको दिल दिमाग, घर, अन्न अनाज जहाँ पनि जे पनि छ पिता, सबैमा एकदमै आशिष वर्षाइसक्नुभयो। कुनै दिन त्यो दलिद्रले बास नगरोस्, आशिषले बास गरोस्, हजुरको पाउ परोस् पिता। यसको लागि पनि हजुरलाई धन्यवाद गर्छु, धन्यवाद गर्छु, येशू मसीहमा धन्यवाद गर्छु। परम पिता परमेश्वर येशू मसीहमा पिता धन्यवाद गर्छु। त सबैले एकदमै यो समय भनेको आज बुधबारको दिन।